हेलो साथीहरू, नमस्ते अनि स्वागत छ यहाँहरू सम्पूर्णमा। र साथीहरू, आजको विशेष भिडियो मैले तपाईहरूकै लागि भनेर युट्युब थम्बनेल कसरी बनाइन्छ त्यही पनि मोबाइलबाटै, नयाँ युट्युबर साथीहरूको लागि हैन, विशेष गरिकन जुन नयाँ स्टार्ट गर्दै हुनुहुन्छ, न्यू जर्नी स्टार्ट गर्दै हुनुहुन्छ जुन युट्युबमा, उहाँहरूको लागि एकदमै महत्त्वपूर्ण र विशेष भिडियो हुन्छ आजको भिडियो हैन। र कसरी सिकाइन्छ, तपाईँ आफै स्वयंले कसरी बनाउने त हैन, एउटा युट्युब क्रिएटर अथवा एउटा भिडियो हैन, एउटा कन्टेन्ट बनाइसके पछाडि त्यसलाई थम्बनेल बनाउन पनि आवश्यक पर्छ साथीहरू। बिना थम्बनेल राम्रो हुँदैन र युट्युबले त्यसलाई मान्यता पनि दिँदैन। त्यसले गर्दाखेरि हामीले थम्बनेल बनाउन एकदमै जरुरी छ साथीहरू। त्यसले गर्दा तपाईहरूलाई मैले मोबाइलबाटै कसरी हैन, कुन तरिकाले के के प्रयोग गरेर कुन तरिकाले भनेर मैले तपाईहरूलाई एकदमै स्पष्ट तरिकाले सिकाउन गइरहेको छु। भिडियो सुरुबाट अन्त्यसम्म हेरिदिनु होला, स्किप नगरिकन। यदि स्किप गर्नुभयो भने तपाईँहरूले बुझ्नुहुन्न। र साथीहरू, मैले यस्तै खालका भिडियोहरू हैन, ज्ञानगुणका भिडियोहरू हजुरहरूमाझ मैले ल्याउने नै गर्छु। र भिडियो सुरुबाट अन्त्यसम्म हेरिदिनु भयो भने हजुरले जान्नुहुन्छ कसरी बनाउने भन्ने कुराहरू। यदि बिचैमा हेरेर स्किप गरिदिनु भयो भने फेरि हजुरहरूले कति पनि जान्नुहुन्न, किनभने यो भिडियो एकदमै इन्फर्मेटिभ, काम लाग्ने भिडियो नै हो। प्रायः जसो मैले तपाईँहरूको लागि भनेर यस्तै खालका हैन, नयाँ सिकाउने खालका भिडियोहरू, ज्ञानगुणका भिडियोहरू हैन, मैले आफूले जानेको कुराहरू यहाँहरू समक्ष मैले सेयर गर्दै आएको छु हैन। र यदि भिडियो कसरी अपलोड गर्ने युट्युबमा हैन, थम्बनेल कसरी बनाउने, इन्ट्रो कसरी बनाउने, लोगो कसरी बनाउने भन्ने सम्पूर्ण मैले यो भिडियोमा तपाईहरूलाई सिकाउँदै आइरहेको छु। यहाँहरूको लागि नै भनेर बनाएको छु, यति दुःख गरेको छु मैले हैन, तपाईहरूको लागि सिकाउन भनेर नै हो। भिडियो हेरिसके पछाडि तपाईहरूले केही दुई चार कुराहरू जानेर हैन, ज्ञानगुणका कुराहरू सिकेर जानेर जानुहोला भिडियो हेरिसके पछाडि। त्यो हिसाबले मैले त्यो उद्देश्यले यो भिडियो बनाएको हुन्छु हैन, प्रायः जसो मेरो च्यानलमा। र यहाँहरूले हेर्दै जानुहोला। त्यो मात्रै होइन हैन, हरेक कुराको अनबक्सिङदेखि लिएर त्यसको रिभ्यू, फिचर हैन, माइकदेखि लिएर क्यामेरादेखि लिएर हरेक हैन, त्यो मैले यो मेरो भिडियोमा ल्याउने गर्छु। र साथीहरू, धेरै ढिला नगरिकन आज तपाईँहरूलाई मैले थम्बनेल कसरी बनाउने भन्ने विषयतिर लाँदैछु। आशा छ भिडियो सुरुबाट अन्त्यसम्म हेरिदिनु होला र भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अवश्य पनि गरिदिनु होला, ताकि त्यसले गर्दा मलाई पनि मोटिभेसन मिल्नेछ र अरू अरू भिडियो नयाँ भिडियो बनाउनलाई जाँगर आउनेछ साथीहरू। हजुरहरूको मायाले नै हामी माथि जाने हो हैन, ताकि यो भिडियो बनाउँदाखेरि केही सिक्नुहोस् न हजुरहरूले पनि हैन। त्यो हिसाबले गर्दाखेरि हजुरलाई पनि फाइदा हुने र हामीलाई पनि फाइदा हुने। धेरै ढिला नगरिकन आजको विषयवस्तुतिर लागौँ र मैले यहाँहरूलाई मोबाइलको स्क्रिन सेयर गर्नतर्फ लाँदैछु।
तपाईहरुको मोबाइलमा पनि पिक्सल ल्याब छैन भने प्ले स्टोरबाट तपाईहरुले मजाले डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ साथीहरु। जस्तो अब यहाँ जानु होला प्ले स्टोरमा। प्ले स्टोरमा गएपछि मैले अलरेडी डाउनलोड गरेको छु। यो सेकेन्डको यो जुन मैले रेड मार्क दिइराखेको छु हैन, यसलाई टच गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ पिक्सल ल्याब मेरो अलरेडी डाउनलोड भइसकेको छ। यसलाई सिम्पली ओपन गर्नु होला। यसरी ओपन गरिसके पछाडि साथीहरू यो भर्टिकल सुरुमा अलिकति होरिजोन्टल भयो, अनि भर्टिकल र होरिजोन्टल दुइटै साइडमा छ, माइन्ड नगर्नु होला, मिलाएर हेरिदिनु होला हजुरहरूको लागि हैन। र सुरुमा ओपन गरिसके पछाडि यस्तो खालको इन्टरफेस आउँछ। अनि यसलाई यो जुन पेज छ यसलाई थम्बनेलको साइजमा सेलेक्ट गर्नुपर्छ। यसलाई डिलिट गरिदिनु होला। यसलाई माथि लेफ्टको टपमा छ यसलाई डिलिट गरिदिनुहोस्। त्यसपछि अनि यो माथि टपमा छ राइट साइडको यो तिनवटा डटमा हैन, यसलाई टच गर्नु होला। त्यसपछि इमेज साइजमा जानु होला, त्यसपछि कस्टममा जानु होला, अनि तलपट्टि गएर युट्युब थम्बनेल भन्ने देखेको छ यहाँनिर टच गरिदिनु होला र ओकेमा थिचिदिनु होला। र यति गरिसकेपछि हाम्रो थम्बनेलको साइजमा आइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। र साथीहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई कलर चुज गर्नुपर्ने हुन्छ हैन। यतापट्टि राइटको लास्टमा जानु होला, यो बक्स जस्तो यसलाई टच गर्नु होला र यता टच गरिसके पछाडि कलरमा जानु होला। सके पछाडि यस्तो खालको आउँछ हैन। माथिपट्टि यसमा नि जान सक्नुहुन्छ हैन। यो पहेँलो, हरियो, निलो हेर्न सक्नुहुन्छ यहाँ जुन पनि राख्न सक्नुहुन्छ। र ग्रेनेडमा जानुभयो भने तपाईँको आफ्नो चोइसको होइन, यहाँ दिइराखेको हुन्छ अटोमेटिकली तपाईँलाई कुन चाहिँ चुज गर्नु लाग्छ। जस्तो अब तिनवटा कलर मिसिएको मिश्रण हेर्नु लाग्छ भने त्यो पनि हुन्छ होइन। त्यो तरिकाले यसरी यो जुन देख्नु भएको छ यो तरिकाले हामीले बनाउन सकिन्छ साथीहरू है। र हामीले सिम्पल यसलाई चुज गरौँ है त है, हेर्दै जानु होला। र यदि गरिसके पछाडि तपाईँहरूले कलर पनि चुज गर्न सकिन्छ। अब साइडमा यता राइटमा लेफ्टमा होइन, यसलाई प्लसको आइकनलाई टच गर्नु होला। र अनि साथीहरू सिम्पल जुन यो छ यसलाई यसरी माथि यसरी ल्याउनु होला होइन, यो तरिकाले यसरी। र अनि अब यतापट्टि कुन चाहिँ कलर चुज गर्ने भनेको यो लेफ्ट साइडको एरोमा यहाँ थिच्नु होला। यहाँ थिचिसके पछाडि अब यहाँ जानु कुन तरिकाले अब यसलाई कस्तो खालको यता लेफ्टमा हेर्नु होला, यहाँ कुन चाहिँ कलर चाहिँ नै यहाँ चाहियो तपाईँलाई होइन, यसमा त्यहाँ चुज गर्नु होला। अलि यसलाई डिपमा लानुभयो भने यतापट्टि सारिदिनु होला यसलाई होइन, यो तरिकाले यसरी ओकेमा थिचिदिनु होला। र यतापट्टि फेरि यो राइट साइडमा आउनु होला, यो तलको एरो यसलाई चुच्चोलाई टच गरिदिनु होला। र फेरि यसलाई पनि हामीले अब कलर, त्यसपछि यो कलरलाई चुज गरेर कुन चाहिँ अब ग्रिनमा होइन, रातोमा, रेडमा या हरियो जुन पनि छ यहाँ होइन, त्यो चाहिँ नै चुज गर्न सक्नुहुन्छ हजुरहरूले मजाले, यति राम्रो आउँछ साथीहरू। अनि त्यसपछि यसलाई ओके गरिदिनु होला है। र यसलाई ओके गरिदिए पछाडि होइन यो यस्तो खालको तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ दुईवटा कलरको मिश्रण भएको छ होइन। त्यसपछि अब यो ओके भन्ने छ, यसलाई टच गरिदिनु होला। र हाम्रो लगभग लगभग हेर्नुहोस् राम्रो खालको आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। र त्यसपछि यो राइट चिन्हमा टच गरिदिनु होला यसरी साथीहरू। यति गरिसके पछाडि साथीहरू, यति गरिसके पछाडि अझ ब्याकग्राउन्डमा अझै राम्रो खालको केही भनौँ न पिक्चरहरू केही लगाउन चाहनुहुन्छ भने म त्यो पनि देखाइदिन्छु हजुरहरूले। अझै यति राम्रो भएन, अझै राम्रो गर्नको लागि म यहाँ हजुरलाई देखाउँदै जान्छु, हेर्नुहोला। अब सिम्पल्ली हामी के अरे ब्याकग्राउन्डमा जाउँ होइन। अब नर्मली हामी फेरि अब ग्यालरीमा गएर मैले जुन डलरको एउटा फोटो छ, डलरको PNG photo, त्यो मैले यहाँ अपलोड गर्छु। हेर्दै जानु होला, त्यो कहाँबाट पाइन्छ, कहाँबाट डाउनलोड गर्ने त्यो पनि म यहाँहरूलाई सिकाइदिन्छु है त। यो प्लसको आइकनमा टच गर्नु होला माथि टपमा र फ्रम ग्यालरीमा जानु होला। र ग्यालरीमा गइसके पछाडि अर्को एउटा पिक्चर छ यहाँ होइन, मैले त्यो चुज गर्छु होइन, यो चुज गरिदिएँ होइन। हेर्न सक्नुहुन्छ साथीहरू कति राम्रो हुन्छ अब है। त्यसपछि यसलाई सबभन्दा तल यता राइटको तलपट्टि राइटमा लगाइदिनु होला र हाम्रो साइज आइसकेको छ। र यो चुच्चोमा हातले को औँलाले टच गरेर यसलाई यसरी अलिक ठुलो साइजमा बनाइदिनु होला, यसरी यसरी होइन, बिचमा ल्याएर टच गरिदिनु होला होइन साथीहरू यसरी। र साथीहरू यहाँ त्यसपछि यो यतापट्टि साइडको गोलो राउन्डको उसलाई टच गर्नु होला यसलाई। यसो गरिसके पछाडि अब अलिकति स्क्रल डाउन गर्नु होला र यति गरिसके पछाडि अपासिटीमा जानु होला, यो अपासिटीमा टच गर्नु होला। र अपासिटीमा टच गरिसके पछाडि जुन छ यो तलको जुन यसलाई इनेबल गरिदिनु होला। र इनेबल गरिसके पछाडि यहाँहरूले यसो हेर्न सक्नुहुन्छ यो जुन पिक्चर यो जुन छ कलर यो अलिकति डिम गरिदिनुपर्छ साथीहरू। यसलाई हल्का यतिको 20 सम्म या 22 सम्म 20 सम्मको गरिदिनु होला है, 20 सम्म बनाइदिनु होला यसलाई यतिको क्यापेसिटीको जुन माथि देख्नुभएको छ। र यसलाई राइटमा गरिदिनु होला। यो प्लसको आइकनमा जानु होला, सबभन्दा टपमा हेर्नुहुन्छ यहाँ प्लसको आइकनमा जानुहोस्। त्यसपछि अनि टेक्स्टमा टच गर्नु होला र हामीले लेख्नु पर्यो अब मेरो जस्तै थम्बनेल बनाउन सिक्नुहोस् भनेर म लेख्छु, त्यो अनुसारले तपाईँहरू पनि मेरो फलो गर्नु होला, पछि पछि जानु होला है त। अब मैले यहाँ टेक्स्टमा लिएर आएँ होइन, यसलाई टच गरेर डिलिट गरिदिनु होला यसलाई। अब मैले जस्तै यहाँ नेपालीमा लेखे पनि हुन्छ, इङ्ग्लिसमा लेखे पनि हुन्छ है, तपाईँहरूले जुनमा टाइप गर्दा नि हुन्छ। यो चाहिँ मैले नेपालीमै लेख्न चाहेँ, नेपाली प्लस इङ्ग्लिस दुइटै मिक्स गरेर लेख्नुभयो भने तपाईँलाई पनि फाइदा हुन्छ र देख्नलाई पनि एट्र्याक्टिभ एकदमै राम्रो हुन्छ। अब मैले यति लेखिसकेँ, मैले जस्तै युट्युब थम्बनेल बनाउन सिक्नुहोस् भनेर लेख्नुपर्छ होइन, मैले यो लेखेँ र सिम्पली यसलाई ओके गरिदिनु होला। ओके गरे पछाडि जे होस् यहाँ आइसकेको छ। यसलाई ठुलो साइज सानो साइज कुन साइजमा लाने तपाईँहरू आफैले चुज गरेर लेख्दा पनि हुन्छ यहाँ है। मैले यो तरिकाको लेखेँ होइन। र अझ यसलाई अझ राम्रो बनाउनको लागि तपाईँहरूले यतिले अझै अनि अझै भएन, यो एमा थिच्नु होला, एमा जानु होला र एमा गइसके पछाडि यो फन्टमा जानु होला, यो फन्टमा जानु होला
फन्टमा गइसकेपछि यहाँ हरेक स्टाइलको यहाँ लेटर देख्न सक्नुहुन्छ तपाईँहरूले। अब कुनमा चुज गर्ने तपाईँको आफ्नो मर्जीले कुनमा राम्रो लाग्छ हैन, अटोमेटिक दिएको हुन्छ। यहाँ हेर्दै जानुहोस्, मैले यसलाई चुज गरेँ हैन, हेर्न सक्नुहुन्छ यो खालको आइसकिसकेको छ हैन। र अनि अझै यतिले मात्रै भएन, अझ कलर, अझै यसलाई कलर गर्नुहुन्छ भने अझै त्यो पनि छ है। अझ हामीले यसलाई कलर गर्न सक्यो भने अझै बेटर। यहाँ कलरमा थिच्नु होला र कुन कलर चाहियो यहाँ है, रातो यो भयो, निलो, पहेँलो, कालो, कुन चाहिँ कलरमा तपाईँलाई बेस्ट लाग्छ है त्यो लेख्न सक्नुहुन्छ हैन। यहाँ आफ्नो चुजमा, आफ्नो चोइसमा कुन चाहिँ राम्रो हुन्छ हैन। ल यो नै मैले लेख्न भएँ हैन, कुन चाहिँ चुज गर्ने। अब यो चाहिँ ठिक होला मेरो विचारले हैन, यो चाहिँ गरौँ। र सिम्पली यसलाई राइटमा टच गर्नु होला यसरी हैन। र यति गरिसके पछाडि यसलाई हल्का अझै स्ट्रोक भन्ने यो तल देख्नु भएको छ, यो स्ट्रोकमा टच गर्नु होला। यति गरेपछि यसलाई फेरि इनेबल गरिदिनु होला। र इनेबल गरिसके पछाडि यहाँ अझै एट्र्याक्टिभ देखियो, हेर्न सक्नुहुन्छ। यहाँ यसलाई अलिकति अझै राम्रो गर्नको लागि यो कतिमा 10मा राख्नु होला यो पोइन्ट हैन साथीहरू। यसलाई यति गरिसके पछाडि यसलाई फेरि टच गरिदिनु होला, ओकेमा थिचिदिनु होला। हेर्न सक्नुहुन्छ झन् अति नै राम्रो, एकदमै झन् राम्रो आयो हैन। र यसलाई अझै स्टाइल गर्न चाहनुहुन्छ भने यो स्टाइल बीमा थिच्नु होला। बीमा टच गरिसके पछाडि यो सेकेन्डको आईलाई टच गरिदिनु भयो भने अझै बेटर देखियो, अलिकति ढल्क्यो नि यो हैन साथीहरू, अझै राम्रो हुन्छ क्या। यसलाई अब यति भएपछि यसलाई राइटकोलाई टच गरिदिनु होला। ल हेर्नुहोस् साथीहरू, यस्तो बवाल भयो हैन। अझै राम्रो बनाउनु पर्यो भने, अझै योभन्दा बवाल बनाउनु पर्यो भने ब्याकग्राउन्डमा जानु होला। ब्याकग्राउन्ड भनेपछि ब्याकग्राउन्ड यसलाई टच गरिदिनु होला। यसलाई सिम्पली यसलाई टच गरिदिनु, यसलाई इनेबल गरिदिनुहोस्। अब कुन चाहिँ तपाईँहरूको चुजमा अब कुन चाहिँ राम्रो हुन्छ त, अब येल्लोलाई कुन चाहिँ कलर ल्याउँदा राम्रो हुन्छ तपाईँको चोइसमा, अब व्हाइटलाई हुन्छ कि रेडलाई हुन्छ कि कुनलाई हुन्छ है, तपाईँले यहाँ हरेक कलर चुज गर्न सक्नुहुन्छ साथीहरू। यहाँ है हेर्न सक्नुहुन्छ कुन चाहिँमा राम्रो हुन्छ, एकदमै तपाईँहरूले चुज गर्न सक्नुहुन्छ। र मैले सिम्पली यसलाई मैले अब व्हाइटमै ठिक होला जस्तो लाग्यो मलाई हैन, मैले व्हाइटमै गरेँ हैन यसलाई। र यसको यो जुन ब्याकग्राउन्डको जुन सेतो भाग देखिरहनु भएको त्यसलाई घटाउन बढाउन पनि मिल्छ। जस्तो यसरी यता छेउको भाग गयो हैन, यसरी हेर्न सक्नुहुन्छ यो तरिकाले। र अनि यता तल्लो यता छेउको पनि यसरी यो तरिकाले यसरी बढाउन सकिन्छ। अनि लेन्थ तल माथिको लेन्थलाई पनि यसरी घटाउन बढाउन पनि सकिन्छ हैन। र त्यही हो, तल भयो यतापट्टि सबै यो तरिकाले तपाईँको आफ्नो चोइसमा अनि बढाउन सकिन्छ। लास्टकोमा अनि हेरी यो लास्टकोमा अलिकति जुन कर्भ भयो भने देख्न अझै राम्रो हुन्छ। यसलाई हेर्नु त छेउछेउ काट्यो, कति राम्रो भयो हैन। यसलाई बिचमा ल्याउनु होला, 60सम्म ल्याए पनि भयो, 60 65सम्म ल्याए पनि भयो, यसरी टच गरिदिनु होला। र हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा यस्तो राम्रो खालको आइसकेको छ व्हाइटमा हैन। र मैले यसलाई राइटमा टच गरेँ। र यति गरिसके पछाडि साथीहरू अब ल हेर्नुहोस् कस्तो एट्र्याक्टिभ, कस्तो राम्रो देखियो। यति गरिसके पछाडि अब फेरि हामीले अर्को टेक्स्टमा जानुपर्छ साथीहरू है, टेक्स्टमा थिचौँ। अब हेर्न सक्नुहुन्छ साथीहरू, मैले जस्तै युट्युब थम्बनेल बनाउन भनेर यहाँ लेखिसकेको छु। यसलाई अलिक ठुलो गर्नुहुन्छ भने, चाहनुहुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो तरिकाको छ। र यसलाई छड्के बनाउन चाहनुहुन्छ भने यो तरिकाले यसरी बङ्गाइदियो भने पनि यसरी जुन तरिकाले पनि यहाँ बनाउन सक्नुहुन्छ आफ्नो चुजले है, आफ्नो चोइस अनुसारले हैन। र यसलाई पनि त्यही हो साथीहरू, यसलाई पनि हल्का अझै बढाइदिउँ हैन। ल मैले यतिसम्मको बढाएँ। र यसलाई पनि त्यही हो, माथिको जस्तै जुन मैले सिकाएको थिएँ यहाँहरूलाई लेन्थ, स्ट्रोक अनि त्यसपछि कलर कुन चाहिँ गर्दा राम्रो हुन्छ त्यो आफूले चोइसको अनुसारले तपाईँले नै ख्याल गरेर बनाउनु पर्ने हुन्छ त्यो चाहिँ। र यसलाई पनि त्यही हो, कलरमा जानु होला है, कलर कुन चाहिँ गर्दा राम्रो हुन्छ, यो कुन चाहिँमा राम्रो हुन्छ यसरी आफूले चुज गर्नु होला हैन साथीहरू, यही तरिकाले। र मैले यसलाई व्हाइटमा राखेँ, अझ फरक फरक राख्नुभयो भने अझै एट्र्याक्टिभ अझै राम्रो देखिन्छ। र त्यसपछि यसलाई फेरि तपाईहरु जानुहोला स्ट्रोकमा जानुहोला, स्ट्रोकमा गएपछि यसलाई इनेबल गरिदिनु होला। इनेबल गरेपछि यहाँ देख्न सक्नुहुन्छ अझै राम्रो खालको यहाँ देख्न सक्नुहुन्छ। यसलाई फेरि अघिको जस्तै यसलाई यसको क्यापासिटी हल्का 10 जति बढाइदिनु होला, यसरी यसरी बढाइदिनु होला, अझै राम्रो देखिन्छ हैन। र यसलाई राइटमा टच गरिदिनु होला र यदि स्याडो गर्नुहुन्छ भने स्याडोमा इनेबल गरे पनि हुन्छ र यसलाई कलर पनि हेर्न सक्नुहुन्छ। यहाँ यस्तो खालको बनाउन पनि सक्नुहुन्छ है। फेरि यहाँ जुन यो ब्याकग्राउन्डमा छ यस्तो खालको पनि आउँछ, राम्रो हुन्छ देख्नलाई पनि। कुन चाहिँ खालको तपाईँलाई चाहियो हैन त्यो खालको यहाँ ठ्याक्कै हेर्न सक्नुहुन्छ। यहाँ कुन चाहिँ कलर राख्दा राम्रो हुन्छ यो त्यो हिसाबले चुज गर्नु होला। यहाँ हरेक कलरको आइसकेको छ साथीहरू है, रातोमा पनि छ। र त्यही अनुसारले यसलाई राइटमा थिच्नु होला। त्यसपछि फेरि यता जानु होला, स्टाइलमा जानु होला। स्टाइलमा गएपछि फेरि यो आईकोलाई टच गर्नु होला, यसरी छड्के बनाइदिनुहोस्, अझै राम्रो देखिन्छ। राइटमा जानुहोस्, त्यसपछि अनि गएर ब्याकग्राउन्डमा जानु होला, यो ब्याकग्राउन्डमा जानु होला, इनेबल गरिदिनुहोस् यसलाई। त्यसपछि अब कुन चाहिँ राख्दा राम्रो हुन्छ ब्याकग्राउन्डमा, रातो हैन। अब रातो नै एट्र्याक्टिभ देख्यो किनभने मैले रातो अगाडि व्हाइट जुन राइटिङ जो अक्षर छ व्हाइट गरेपछि ब्याकग्राउन्डमा रातो नै राम्रो लाग्छ जस्तो लाग्छ हैन। यसलाई अब हामीले यसरी नै र हल्का यसलाई यसरी गरिदिउँ हैन। र यो लेन्थलाई अलिकति यसरी घटाइदिउँ हैन। र तलपट्टि नि यो लेन्थलाई यस तरिकाले यसरी घटाइदिउँ र लास्टमा जानु होला र यसलाई यो तरिकाले पनि यसरी राउन्ड सेपमा ल्याइदिनुहोस्, त्यो भयो भने राम्रो हुन्छ हैन। 65, 63, 60 र 65 को एभरेजमा राख्दा नि भयो हैन। र यसलाई ओके गरिदिनु होला। हेर्न सक्नुहुन्छ साथीहरू, ल ल हाम्रो आइसकेको छ सेप हैन। यसलाई अलिकति हल्का माथि सारिदिउँ यतिको हैन। यति सारिसके पछाडि अब हामीले एउटा बाँकी छ, मैले जस्तै युट्युब थम्बनेल बनाउन सिक्नुहोस् भनेर लेख्नुपर्छ। अब यो तरिकाले गयौँ भने अब यसलाई यसो गरिदिनु होला हैन। अनि यहाँ जानु होला, कपी गरिदिनु होला। कपी गरेपछि यहाँ आयो अर्को, र फेरि यसलाई डबल टच गरिदिनु पनि भयो, यसरी डबल टच गरिदिनु होला यसलाई। अनि यसरी टच गरेपछि यहाँ यसलाई मेटिदिनुहोस्। अब सिक्नुहोस् भनेको नेपालीमै लेखौँ अब हामीले है त। ल हेर्न सक्नुहुन्छ मैले सिक्नुहोस् लेखिसकेको छु। इङ्ग्लिसमा भयो नि भयो, नेपालीमा भयो नि भयो है। यसलाई डन गरिदिउँ। डन गरेपछि ओकेमा थिचिदिउँ र ओके गरे पछाडि यहाँ सेम त्यस्तै आयो। अब यसलाई फेरि यदि तपाईँ रेडमा चाहनुहुन्न यसलाई म चेन्ज गर्छु भने नि पाइयो। अब यसको ब्याकग्राउन्ड चेन्ज गर्छु भने पनि पाइयो। अब यसलाई ब्ल्याकमा गए पनि भयो होइन, अथवा लास्टमा गएर होइन कुन चाहिँ तपाईँलाई मन परेको छ होइन यहाँनिर यसरी टच गर्दा नि भयो। आफ्नो फोटो अपलोड गर्नुपर्ने हुन्छ। यहाँ अपलोड गर्नको लागि अब तपाईँहरूलाई मैले जुन PNG photo भन्ने एउटा सानो एउटा एप हुन्छ त्यो म देखाउन जाँदैछु, हेर्नु होला हजुरहरूले। र साथीहरू मैले भर्टिकलमा एकछिन मैले तपाईँहरूलाई देखाएँ, त्यसको लागि सरी, किनभने होरिजोन्टलमा अलिकति नमिलेको भएर। यहाँ देख्न सक्नुहुन्छ येल्लो खालको एप, त्यो रिमुभर हो। आफ्नो फोटोलाई यो जुन ब्याकग्राउन्डको रिमुभ गर्ने, यो जुन पछाडिको जुन नराम्रोहरू जुन पिक्चरहरू छ तिनीहरूलाई भनौँ न, अब जस्तो अब अरू अरू मान्छेको फोटो छ भने त्यसलाई रिमुभ गर्ने, यो रिमुभ बिजी भन्ने हुन्छ। यो मजाले तपाईँहरूले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब यसलाई सिम्पली यसलाई ओपन गरौँ साथीहरू है। ओपन गरिसके पछाडि मैले अब मेरो फोटो यहाँ अपलोड गर्नुपर्ने हुन्छ। यस्तो खालको आउँछ है, अपलोड इमेज भनेर छ, यसलाई टच गर्नु होला। यसलाई टच गरिसकेपछि आफ्नो इमेजमा जानु होला, यसलाई टच गर्नु होला र कुन चाहिँ इमेज हो आफूले टच गरेर त्यहाँ अटोमेटिकली त्यसले सेलेक्ट गर्छ र पछाडिको जुन भाग छ यसले रिमुभ गरिदिन्छ अटोमेटिकली। ल हेर्नुहोस् मेरो यो भइसकेको छ। त्यसपछि डाउनलोड गर्नु होला यहाँ तल। डाउनलोड गरेपछि यो खालको बसिसकेको छ, मेरो फोटो मात्रै छ यहाँ। अनि त्यसपछि जुन यो फोटोलाई छ मैले अब जुन त्यो जुन थम्बनेलमा छ लगेर मैले त्यहाँ अपलोड गर्छु। यसलाई ब्याकग्राउन्डमा जाउँ है त। र साथीहरू म ब्याकग्राउन्डमा आइसकेको छु, हेर्न सक्नुहुन्छ है। त्यसपछि अब हामी कहाँ जाउँ भन्दाखेरि प्लसको आइकनमा जानु होला, फ्रम ग्यालरीमा टच गर्नु होला र टच गरिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ आइसकेको छ हाम्रो PNG photo, पछाडि केही पनि भइसकेको छ। र साथीहरू यसलाई सबभन्दा लास्टको यहाँ देख्नुहुन्छ राइटमा टच गर्नु होला, हाम्रो यहीँ हेर्न सक्नुहुन्छ आइसकेको छ होइन यहाँनिर। अब यसलाई हामीले राम्रोसँग यसलाई फेरि मिलाउनु पर्ने हुन्छ। र साथीहरू हेर्न सक्नुहुन्छ यो तरिकाले कति राम्रो एट्र्याक्टिभ देख्यो है। अब यति मात्रै भएन, फेरि यसलाई टच गर्नु होला, यसलाई अझै राम्रो यसलाई स्ट्रोक पनि थप्नुपर्ने हुन्छ हामीले होइन। यहाँ जानु होला, फेरि यसलाई स्ट्रोकमा जानु होला, स्ट्रोकमा इनेबल गरिदिनुहोस्। इनेबल गरेपछि यो फोटोको साइड साइडमा यस्तो खालको आउँछ ल हेर्नुहोस् यहाँ सेतोहरू होइन। यसले गर्दा अझै राम्रो, धेरै नगर्नु होला होइन, ठिक्कको गर्नु होला। यसलाई ठ्याक्क 4, 2 देखि 4 सम्मको गरिदिनु होला, ठ्याक्क राम्रो कलर अब जुन चाहिए पनि यहाँ पाइन्छ होइन। अब कलर हेर्न सक्नुहुन्छ यहाँ, तपाईँ अनुसारले चुज गर्न सक्नुहुन्छ यहाँ यो तरिकाको। यसलाई राइटमा क्लिक गरिदिनु होला होइन साथीहरू। र अलिकति यसलाई तल जानु होला, तल पनि गएपछि यो स्याडो भन्ने आउँछ, स्याडोलाई पनि टच गरिदिनु होला, इनेबल गरिदिनु होला। र यति गरिसके पछाडि यहाँ हल्का खालको यहाँ कालोको ब्याकग्राउन्डमा कालो आएको हुन्छ होइन, यति गर्दै पनि भयो होइन। यतिसम्म 8सम्म 10सम्म गरिदिनु भयो भने हुन्छ होइन, एकदमै बेटर रहन्छ। र यसलाई ओकेमा थिचिदिनु होला। हेर्नु साथीहरू कति राम्रो आइसकेको छ। अझै फेरि म केही सिकाउँछु, हेर्दै गर्नु होला एकैछिन। अझ हामीलाई अब एरो देखायो भने अझै राम्रो होला। अनि टचमा थिच्छु म, अनि त्यो पनि म सिकाइदिन्छु हजुरहरूलाई। हेर्न सक्नुहुन्छ मसँग यो एरो छ, यसलाई टच गर्छु है। यसलाई यति गरिसके पछाडि साथीहरू मलाई ओकेमा थिच्नु होला। यसरी ओकेमा थिचेपछि अब आइसकेको छ। यो पनि अब हाम्रो अलि सानोमा बनाऊँ यसलाई साइज है, राम्रो हुन्छ। यसलाई हल्का यस्तो तरिकाले घुमाउनु होला होइन, र यसरी हल्का यो तरिकाले, हल्का यो तरिकाले ल हेर्नु अलि कस्तो राम्रो एट्र्याक्टिभ देखियो नि त होइन त साथीहरू। यो तरिकाले हल्का अझै बढाइदियो भने अझै राम्रो होला होइन। र भिडियो चाहिँ अलिकति लामो हुनसक्छ साथीहरू, माइन्ड नगर्नु होला र सुरुबाट अन्त्यसम्म हेरिदिनु भने जान्नुहुन्छ मजाले। र यसलाई टच गरौँ, ग्यालरीमा जाउँ र हुन्छ यसलाई पीलाई भन्नेलाई यो पीलाई टच गरौँ। यो ब्याकग्राउन्ड रिमुभ भइसकेको छ, राइटलाई टच गरौँ र यसलाई यहाँ हेर्न सक्नुहुन्छ यो सानो खालको यसरी राखिदियो भने अझै बेटर हुन्छ है। यहाँ यो तरिकाले यसरी हेर्न सक्नुहुन्छ। यो कहाँ पाउँछ त्यो पनि म हजुरहरूलाई भनिदिने छु। र यसलाई सिम्पली यसलाई टच गरौँ होइन, यसलाई यसरी गरिदिनु होला। अनि यसलाई यहाँ आइसकेको छ, यसलाई पनि हल्का यसलाई यतातिर यो साइडमा ल्याएर टच गरिदिनु भयो भने एकदमै बवाल देखिन्छ होइन। ल हेर्नुहोस् साथीहरू कति राम्रो देखियो है। यो हिसाबले राखिदिनु होला। र यसलाई पनि स्ट्रोकमा गरिदिनु भयो भने अझै बेटर देखिन्छ। र टच गरिदिनु होला होइन। कति राम्रो देख्यो साथीहरू है, हेर्न सक्नुहुन्छ। र फेरि अब अर्को पनि लेन्थ म लिएर आउँछु यहाँ जुन पिक्चर, जस्तो अब ग्यालरीमा जाउँ, यहाँ गइसके पछाडि यसलाई टच गर्नु होला र यो पनि राइटमा थिच्नु होला। यहाँ आइसकेको छ, अझै साइडमा ल्याइदिनु भयो भने अझै बेटर हुन्छ कि यहाँनिर यसरी होइन, यस्तो तरिकाले ल्याइदिनु होला, अझै राम्रो देखिन्छ होइन। या यसलाई होइन, यसलाई चाहिँ टच नगर्नु होला होइन साथीहरू। र साथीहरू अझै यसलाई राम्रो एट्र्याक्टिभ अझै देखाउनको लागि म तपाईँहरूलाई अझै सिकाउँछु होइन। सिम्पली यहाँ टच गर्नु होला, त्यसपछि सेपमा जानु होला। सेपमा गइसके पछाडि यहाँ सेपको आइसकेको छ, यता राइटमा यहाँ थिच्न सक्नुहुन्छ, यहाँ राउन्डमा थिच्नु होला। राउन्डमा थिचेपछि यहाँ आइसकेको छ। र यति गरिसके पछाडि तपाईँले अब यहाँनिर यसलाई फेसको अगाडि ठ्याक्क अगाडितिर यसलाई यसरी गर्नु होला र यसलाई कलर चेन्ज गर्नु होला। कलर कुनमा भन्दा यसमा राम्रो हुन्छ होला, पहेँलोहरूमा होइन। यता जानु होला यो कलरको, अनि त्यसपछि यसलाई टच गरिदिनु होला यसरी होइन। र टच गरिसके पछाडि यसलाई अब कुन तरिकाले यसलाई ब्याकमा लाने भन्ने कुरा म तपाईँहरूलाई देखाउने छु। एकदमै सजिलो छ यो कलर बनाउनु होला। र यसलाई ब्याकमा लानको लागि यो प्लस आइकनलाई टच गर्नुहोस्, त्यसपछि ए सरी होइन, यसलाई होइन, यो लेयरलाई थिच्नु होला। ल लेयरलाई थिचिसके पछाडि यो माथि आएर जुन राउन्डको सेप बसेको छ पहेँलो, यसलाई यसरी तल ल्याउनु होला, यसरी थिचेर होइन, पख्नु है अलि भएन है, मैले चाहिँ यहाँनिर यो फोटोमा ल्याउनु पर्ने हुन्छ होइन। यसलाई जुन माथिको छ यो
लेयर यो त राइट साइडको यो लेयरलाई टच गर्नु होला र यो पहेँलोलाई देख्न सक्नु भएको छ, यो पहेँलोलाई यसरी टच गर्नु होला साइड छेउमा अनि यसरी सार्नु होला। यो गरिसके पछाडि यहाँ छोडिदिनु होला। यति गरिसकेपछि फेरि यही लेयरलाई टच गरेपछि ल हेर्नुहोस् पछाडि ठ्याक्क आइसकेको छ हैन, साइज आइसकेको छ साथीहरू। हेर्न सक्नुहुन्छ टाउको पछाडि कस्तो राम्रो है नि त। त्यसपछि यसलाई र फेरि एकचोटि साथीहरू यसलाई लेयरलाई टच गर्नु होला, के अरे लेयर प्लसलाई गरिसके पछाडि सेपमा जानु होला। सेपमा गए पछाडि फेरि यसलाई राउन्ड सेपमा जानु होला। राउन्ड सेपमा गएपछि यसलाई अलिक सानो साइज बनाउनु होला यसरी यो तरिकाको, र फेरि यसलाई यहीँ ल्याउनु होला। यहाँ ल्याइसके पछाडि फेरि यसलाई कलर चुज गर्नु होला। यसलाई कुन चाहिँ कलरमा राम्रो हुन्छ तपाईँको चोइस अनुसारको हैन, यसरी चुज गर्नु होला र ओकेमा टच गर्नु होला। र फेरि अहिलेको जस्तै म फेरि एउटा भर्टिकल टाइपमा लान्छु हैन यसलाई यसरी यो तरिकाले। अब फेरि लेयरमा टच गर्नु होला, फेरि यसलाई फेरि यसरी नै तल लानु होला, यसरी यो पिक्चरको अगाडि ल्याएर छोडिदिनु होला यसरी, र यहाँ टच गर्नु होला र हेर्न सक्नुहुन्छ अझै राम्रो बन्यो हैन। यसले गर्दा आकर्षक पनि बनेको छ हैन। हेर्न सक्नुहुन्छ हामीलाई चाहिने जुन युट्युबलाई थम्बनेल राम्रो खालको बनिसकेको छ साथीहरू। अब हामी यसलाई नर्मली रूपले यो लेयरमा जानु हैन, यसलाई लक गर्दै पनि भयो यसरी यो चाबीको जस्तो देख्नुभएको छ, यसलाई सबलाई लक गरिदिँदै यताउता हलिँदैन हैन, राम्रो बस्छ। हेर्न सक्नुहुन्छ यसलाई रातो रातो आएपछि यो लक हुन्छ सबै हैन। नर्मली यसलाई सेभ गरिदिनु होला। र यति गरिसके पछाडि म तपाईँहरूलाई सिकाउँछु साथीहरू। अब यो सम्पूर्ण यो जुन यो एरो हैन, यो एरो देख्नु भएको छ, त्यसपछि यो सानो पीको जस्तो यो गोलो यो कहाँबाट पाइन्छ भनेदेखि म तपाईँलाई सिकाइदिन्छु। यहाँ ब्याकग्राउन्डमा गएँ म, यहाँ जानु होला हैन, प्ले स्टोरमा गएर सर्च गर्नु होला। यो जुन ब्लू कलरको एप देख्नु भएको छ यहाँ इमेज डाउनलोड भन्ने हुन्छ, यस्तै खालको डाउनलोड गर्नु। र अनि तपाईँले यो गरिसके पछाडि यो टाइपको देख्न सक्नुहुन्छ, कुन टाइप यहाँ जे सर्च गरे पनि आउँछ, इमेज इफेक्ट, थम्बनेलको लागि चाहिँ ब्याकग्राउन्ड अथवा हैन तपाईँको लोगो, पिक्चर, त्यो सर्च गरे पनि आउँछ कि। यहाँ हेर्न सक्नुहुन्छ सबै आउँछ हैन, इमेज इफेक्ट भयो हैन, कस्तो खालको तपाईँलाई चाहियो सबै आउँछ कि यहाँनिर। त्यही भएर यो चाहिँ एकदमै राम्रो छ हैन तपाईँहरूको लागि, हेर्न सक्नुहुन्छ सबै आउँछ कि टिभी लोगोदेखि लिएर तपाईँको आफ्नो च्यानलको लोगोदेखि लिएर सबै के चाहियो सबै आउँछ कि। यो चाहिँ मैले भनिहालेँ तपाईँको यो जुन उसमा आउँछ हैन, नर्मली यो गुगल के भन्छ अरे प्ले स्टोरमा आउँछ हैन, त्यहाँ गएर डाउनलोड। र अब त्यही हो खास गरी आजको चाहिँ इम्पोर्टेन्ट है, हेर्न सक्नुहुन्छ। अब हामीलाई यति गरिसके पछाडि साथीहरू म तपाईँहरूलाई अब लास्ट स्टेपमा लिएर जान्छु। माथि देख्न सक्नुहुन्छ फाइल जस्तो, यो फाइल जस्तोमा टच गर्नु होला। अब सेभ एज इमेज भनेको छ, यहाँनिर टच गर्नु होला। र टच गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ, यहाँ एरोमा टच गर्नु अनि त्यसपछि तल जानु होला, यहाँ अल्ट्रा भन्ने लेखेको छ, अल्ट्रामा टच गर्नु होला, जहिले पनि अल्ट्रामा गर्नु होला। अनि त्यसपछि अनि अल्ट्रामा गइसके पछाडि यहाँ सेभ ग्यालरी छ, सेभ ग्यालरीमा टच गर्नु होला। र गरिसके पछाडि हाम्रो सेभ भइसकेको छ, ग्यालरीमा आइसकेको छ, हेर्न सक्नुहुन्छ साथीहरू। हामीले सेभ गरेको है, यहाँ हेर्न सक्नुहुन्छ पिक्चर आइसकेको छ, कति राम्रो हैन, हेर्न सक्नुहुन्छ है। यस्तै तपाईँहरूले पनि आफ्नो मोबाइल बाट आफैले गर्न सक्नुहुन्छ साथीहरू।
साथीहरू पक्कै पनि केही सिक्नुभयो होला यहाँहरूले यो भिडियो हेरेर हैन। साथीहरू यदि कन्फ्युज हुनुहुन्छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुनै विषयवस्तुको भिडियो ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ भने तपाईँले कमेन्ट गरिदिनु होला, त्यहीलाई आधार बनाएर मैले भिडियो ल्याउने नै छु। पक्कै पनि आशा छ यहाँहरूले भिडियो हेरेर केही न केही ज्ञान हासिल गर्नुभयो नै होला, केही सिक्नुभएकै होला भन्ने आशा गर्दछु हैन। र यति भन्दै यदि भिडियोमा नयाँ हुनुहुन्छ भने पक्कै पनि लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू है। हजुरहरूले माया गरिदिनु भएको कारणले गर्दा त हामीलाई मोटिभेसन मिल्छ हैन, हामीलाई अलिकति जाँगर आउँछ भिडियो बनाउन, त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि फाइदा हुन्छ हैन साथीहरू। त्यही हो आजको भिडियो त्यही नै थियो, कस्तो लाग्यो अर्को नेक्स्ट भिडियोमा भेटौँला भन्दै thank you so much video हेरेर माया गरिदिनु भएकोमा यहाँहरू सबैजनालाई।